दर्शकवृन्द, के तपाई बेरोजगार हुनुहुन्छ? तपाईलाई जागिर चाहिएको छ अथवा तपाईको कम्पनी, तपाईको बिजनेसका लागि तपाईलाई केही कामदार चाहिएको छ? यदि त्यसो हो भने तपाई यही जेठ 23 र 24 गते बुटवल आउन सक्नुहुन्छ, जहाँ श्रमदान रोजगार मेला हुँदैछ।
रोजगार खोज्नेहरूले पनि काम पाउने र रोजगार दिन चाहने दाताहरूले पनि त्यो खालको रोजगारीमा जान चाहने चाहिँ व्यक्तिहरू पाउने भएका कारणले यो श्रम र रोजगार मेला हामीले सञ्चालन गर्न लागेको हो।
यहाँ भनेको यो सरकारले चाहिँ आयोजना गर्यो, यसमा चाहिँ होइन स्वदेशमा पनि रोजगारीका अवसर छन् है, तिमीहरू त्यो विदेश मात्रै नजाऊ, अर्काको मात्रै नदेखा, यहाँ पनि छ भन्ने चाहिँ एउटा जागरण मात्रै हो यो। फेरि यसैले चाहिँ यो बुटवलमा चाहिँ रोजगार मेला भएको थियो, यहाँ हामी बेरोजगारै छौँ भनेर भोलि चाहिँ झन्झट त उठाउँछन् साथीहरू। त्यो भए हुनाले यो रोजगार त्यो बेरोजगारलाई निमित्यान पार्ने चिज होइन, यो चाहिँ के हो भने यो उजागर गर्ने, यो क्याटलिस्टको काम हो यो।
यहाँ रोजगारदाता विभिन्न किसिमका हुनुहुन्छ, जस्तै चाहिँ सेवा सम्बन्धी रोजगारदाताहरू हुनुहुन्छ र अब अर्को के भने सरकारी गैर सरकारी छ।
रोजगार मेलामा आएर तपाईले तपाईका लागि योग्य कामदार छनौट गर्न सक्नुहुन्छ अथवा तपाईलाई जागिर चाहिएको छ भने लुम्बिनी प्रदेशका लागि यही जेठ 23 र 24 गते बुटवलमा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हुने रोजगार मेलामा आएर आफ्नो आवेदन भर्न पाउनुहुनेछ। त्यति मात्र होइन, यदि तपाई रोजगारीका लागि वैदेशिक यात्राको सोचाइमा हुनुहुन्छ भने कुन कुन देश जान सकिन्छ, कहाँ जान उपयुक्त छ वा छैन, सरकारले खुल्ला गरेका देशहरू कुन कुन हुन्, कुन कुन देश प्रतिबन्धित छ, आफ्नो योग्यता क्षमता अनुसारको देश कुन हो, कुन देशमा कुन सेक्टर राम्रो छ र यसको प्रक्रियाहरू के के हुन् जस्ता कुरामा काउन्सिलिङ समेत गरिन्छ। यस रोजगार मेला श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, उद्योग पर्यटन तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेश र बुटवल उपमहानगरपालिकाको संयुक्त आयोजनामा हुन लागेको हो।
हुन त बुटवल उपमहानगरपालिकामा बेरोजगारको सङ्ख्या अत्यन्त ठुलो मात्रामा छ, तर नगरपालिकामै रोजगार चाहियो भनेर निवेदन दिनेको सङ्ख्या झन् अन्दाजी 1200 छ। यो मेलामा सहभागी हुन 10,000 भन्दा बढीको सङ्ख्यामा आउनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
हजुर, हामीले यहाँ चाहिँ एकदम चाहिँ अमेरिकाभन्दा राम्रो सेवा सुविधा दियौँ भने मात्रै रोकिन्छ कि नत्र मान्छे अमेरिका जान्छ। त्यहाँको सोसल सेक्युरिटी राम्रो छ, त्यहाँको चाहिँ होइन तपाईँ 2 घन्टा काम गर्नुहुन्छ पैसा पाइन्छ, 1 घन्टा गर्नुहुन्छ पैसा पाइन्छ, तपाईँ गर्नुहुन्न रिल्याक्स गर्न पाइन्छ भनेपछि त्यहाँ त्यस्तो स्वतन्त्र छ। हामी चाहिँ गरेनौँ भने यहाँ बिहानदेखि बेलुकीसम्म हाड घोटेनौँ भने यता चाहिँ तपाईँको बाबुआमा भोकै हुन्छ, छोराछोरी भोकै हुन्छ, श्रीमती भोकै हुन्छ, अनि श्रीमती यसो फेसबुक हेरेर बसिरहेको हुन्छ अथवा श्रीमान फेसबुक हेरेर बसिरहेको हुन्छ, उसका चाहिँ होइन आकाङ्क्षाहरू एकदम इन्टरनेसनल स्तरका हुन्छन्, परिपूर्ति त गर्नु पर्यो, त्यही भएर मान्छे विदेश आउँछ। यो भनेको हाम्रो चाहिँ मनोवैज्ञानिक ट्रेन्ड हो, यसलाई रोक्न सकिँदैन। त्यस्तो टेक्निकल जनशक्तिलाई हामीले नेपालमै खपत गर्न सक्नु पर्थ्यो। हामी चाहिँ नर्सिङ उत्पादन गर्छौँ, 12,000 15,000 चाहिँ स्यालेरी दिन्छौँ होइन, उसलाई त दिनु पऱ्यो नि कम्तीमा 30,000 35,000 होइन। यता चाहिँ कार्यालय सहयोगी, नेपाल सरकारको कार्यालय सहयोगी भयो भने 22-24 हजार खाने, उता तपाईँको 8-10 हजार के अरे 8-10 लाख खर्च गरेर चाहिँ होइन त्यतिमा नि हुँदैन होला, त्यति उत्पादन गरेको जनशक्तिलाई हामीले 15,000 दिने। यो चाहिँ पोलिसीगत रूपमै समस्या छ।
यो श्रम रोजगार मेला सञ्चालन गर्नुको मूल उद्देश्य के हो भने जति पनि रोजगारमा जान चाहने युवाहरू हुनुहुन्छ उहाँहरूले कुन कामको लागि कहाँनिर यो वान्टेड खोलेको छ भन्ने पुरै जानकारी पाउनुहुन्न, कुन खालको श्रमहरू कुन कुन संस्थालाई चाहिएको छ भन्ने कुराहरू जानकारी नपाउँदाखेरि आफ्नै घर दैलोमा रोजगार हुने स्थिति हुँदाहुँदै पनि विस्थापित हुनुपर्ने हुन्छ। त्यसकारणले यो मेला मार्फत यहाँ भएका सङ्घ संस्थाहरू, विभिन्न कार्यालयहरू, विभिन्न उद्योग व्यवसायहरूले कुन कुन क्षेत्रमा कति रोजगार दिन सक्नुहुन्छ र त्यस्तो खालको रोजगारका लागि चाहना राख्नुभएको को को हुनुहुन्छ, यो दुवै कुरालाई संयोजन गऱ्यौँ भने रोजगार खोज्नेहरूले पनि काम पाउने र रोजगार दिन चाहने दाताहरूले पनि त्यो खालको रोजगारीमा जान चाहने चाहिँ व्यक्तिहरू पाउने भएका कारणले यो श्रम र रोजगार मेला हामीले सञ्चालन गर्न लागेको हो।
कतिजनालाई चाहिँ रोजगार दिने चाहिँ तपाईँ अपेक्षा राख्नु भएको छ? कति रोजगारदाताको सहभागी होला र चाहिँ अहिलेसम्म त्यो बेरोजगारको फारम चाहिँ अहिलेसम्म कतिले भर्नु भएको छ? कस्तो छ अवस्था हाम्रो बुटवल उपमहानगरपालिकामा रोजगारीको बेरोजगारको अवस्था कस्तो छ?
हुन त बुटवल उपमहानगरपालिकामा बेरोजगारको सङ्ख्या अत्यन्त ठुलो मात्रामा छ, तर नगरपालिकामै रोजगार चाहियो भनेर निवेदन दिनेको सङ्ख्या झन् अन्दाजी 1200 छ। यो मेलामा सहभागी हुन 10,000 भन्दा बढीको सङ्ख्यामा आउनुहुन्छ भन्ने हाम्रो विश्वास छ र यो मेला सकिँदासम्म हामीले 700 जनालाई रोजगारीमा सहभागी गराउन सक्छौँ भन्ने विश्वास लिएका छौँ।
मेरो नाम कृष्ण प्रसाद खनाल हो, म श्रम तथा रोजगार कार्यालय बुटवलको कार्यालय प्रमुख हो। अब यो मेलाको खास उद्देश्य के भने जुन रोजगारी खोज्नुभएको हुन्छ युवाहरू, उहाँहरूलाई जुटाइदिने, उहाँहरूबाट आवेदन लिने, फारमहरू छ, हामी फारमहरू भर्ने ओर्ने गर्छौँ होइन।
अब अनलाइनबाट पनि भर्न सकिन्छ र रोजगारदाता जो हुनुहुन्छ उहाँहरूलाई पनि जुटाएर हामी उहाँहरूको स्टल पनि हुन्छ, कति रोजगारी तपाईँहरूले दिन सक्नुहुन्छ उहाँहरूको तथ्याङ्क लिएर अनि बेरोजगारको तथ्याङ्क लिएर जुन बेरोजगार र जुन जब खोजिरहनु भएको हुन्छ उहाँहरूको तथ्याङ्क लिएर उहाँहरूसँग रोजगारदातासँग टाइअप गर्ने उद्देश्यले यो मेलाको आयोजना गरिएको हो। यसमा एक्सचेन्ज हुने हो। अब त्यहाँ रोजगार खोज्ने व्यक्ति हुनुहुन्छ, रोजगार दिने व्यक्ति हुनुहुन्छ, उहाँहरूलाई जुटाइदिने काम हामी यसमा गरेका छौँ।
कस्ता कस्ता रोजगारदाताहरू त्यहाँ सहभागी हुनुहुन्छ?
यहाँ रोजगारदाता विभिन्न किसिमका हुनुहुन्छ, जस्तै चाहिँ सेवा सम्बन्धी रोजगारदाताहरू हुनुहुन्छ र अब अर्को के भने सरकारी गैर सरकारी छ र विभिन्न उद्योग व्यवसाय प्रतिष्ठानहरू छन् र रूपन्देही जिल्लामा यो र यो लुम्बिनी प्रदेशमा प्रतिष्ठित व्यवसायीहरूलाई पनि हामी त्यहाँ आमन्त्रण गरेका छौँ र उहाँहरूबाट केही हामी तथ्याङ्क पनि ल्याएका छौँ। तपाईँहरूले कतिजनालाईसम्मलाई रोजगार दिन सक्नुहुन्छ भनेर हामीले तथ्याङ्क पनि ल्याएका छौँ। केहीले दिइसक्नु भएको छ। अहिलेसम्म लगभग 250-300 जति प्रतिष्ठानहरूले हामी रोजगार दिन सक्छौँ भनेर आउनुभएको, 250-300 जतिको सङ्ख्यामा केही प्रतिष्ठानहरूले रोजगार दिन्छौँ भनेर आउनुभएको छ। त्यसले गर्दाखेरि अब हाम्रो अपेक्षा के छ भने केही न केही यसबाट दुवै पक्षबाट केही न केही रोजगारी सिर्जना हुनको लागि र यसको डाटाबेस बन्नको लागि सहयोग हुन्छ भन्ने अपेक्षा गरेका छौँ।
अनलाइनबाट कसरी फर्म भर्न सकिन्छ?
अनलाइनबाट एउटा अनलाइन त्यो उसको अनलाइन पोर्टल छ, त्यसमा एप्लाई गर्ने पनि ठाउँ छ होइन, एप्लाई गर्न सकिन्छ जसले रोजगार गर्न खोज्ने हो।
यो अब एउटा अनलाइन पोर्टल छ भन्दैमा त्यो यो भिडियो हेर्ने मान्छेले के अनलाइन पोर्टलहरू थाहा त हुनु पर्यो।
होइन, यसको प्रचार भइसकेको छ, सबैलाई लगभग लगभग धेरै जसोलाई थाहा छ। जसलाई थाहा हुन्न उहाँ भिजिट गर्न मेलामा आउनुहुन्छ, उहाँहरूलाई हामी के गर्छौँ भने भिजिट गर्न जो आउनुहुन्छ उहाँहरूलाई मेनुअलले त्यहीँ सिकाइदिन्छौँ, त्यहीँ नै भर्ने व्यवस्था पनि गरेका छौँ हामीले। अनलाइनबाट यसरी भर्नु यसरी भर्नु भनेर भन्न सक्छौँ। पहिला उहाँहरूले आफै भरेर राम्रो, भर्न सक्नु भएन भने पनि हामी सहयोग गर्छौँ र मेनुअलले पनि कुनै कारणले त्यहाँ सिस्टममा फल्ट आयो भने मेनुअलले पनि हामी त्यहाँ भरिदिने व्यवस्था गर्छौँ।
अब यो वैदेशिक रोजगारमा जाने श्रमिकहरूको लागि पनि छ भन्नुभएको छ होइन, उहाँहरूले पनि त्यहाँ परामर्शहरू पाउनु भन्नुभएको छ। के कस्ताहरू यो खास वैदेशिक रोजगारमा जाने युवाहरूलाई चाहिँ के कस्तो परामर्शहरू अथवा चाहिँ खास के गर्न खोज्नु?
वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई पनि हामी परामर्श दिन्छौँ, किनभने वैदेशिक रोजगारमा यहाँहरूलाई थाहा छँदैछ धेरै ठगिने, यहाँबाट चाहिँ एकातिर गएर अर्को ठाउँमा जाने सुपर बेचबिखन समेत भएको अवस्था यहाँहरूलाई विदितै छ। कम्तीमा त्यो ठगिनबाट बच्नुहोस् भन्ने उद्देश्यले हामी वैदेशिक रोजगारमा जो जानुहुन्छ उहाँहरूलाई पनि त्यो बारेमा चाहिँ जानकारी दिने, कसरी कुन कुन च्यानल प्रयोग गरेर जान सकिन्छ, कुन कुन देशमा जान सकिन्छ, अहिले कहाँ कहाँ जान उपयुक्त छ छैन, सरकारले खुला गरेको देशहरू कति हुन्, कति कति देशमा चाहिँ सरकारले प्रतिबन्धित छ, कुन देशमा कुन सेक्टर राम्रो छ भनेर त्यो हिसाबमा र कसरी कुन प्रक्रियाबाट जान सकिन्छ भनेर त्यो बारेमा जानकारी दिने उद्देश्य पनि हाम्रो छ। किनभने यो भयो भने वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरूको लागि पनि अलिकति सहयोग हुन्छ जस्तो।
अर्को जो राज्यले लगानी गरेर त्यसलाई चाहिँ पढाएको छ, स्कलरसिपमा पढाएको छ, त्यसलाई गरेको छ, भरण पोषण गरेको छ भने यस्ता व्यक्तिलाई न्यूनतम तैँले यति वर्ष चाहिँ नेपालमा सेवा गरेकै हुनुपर्छ भन्ने चाहिँ छ, त्यो मोडल छ। त्यसरी नै राज्यले लगानी गरेर स्कलरसिपमा पढाएका व्यक्तिहरू चाहिँ नेपालमै खपत भएर इम्प्लोइ भइरहेछन्, काम गरिरहेछन्। जो अब बाबुआमाले चाहिँ लगानी गरेका छन् त्यस्तो व्यक्तिलाई राज्यले जबरजस्ती तँ चाहिँ नेपालमै रहनुपर्छ, तँ यहीँ बस्नुपर्छ भनेर बाध्य गर्न सक्दैन। त्यो नसकेको कारणले हजुरले भनेको कुरो विदेश गएका छन्, रोकिँदैन, यो ट्रेन रोकिँदैन। फेरि हजुर हामीले यहाँ चाहिँ एकदम चाहिँ अमेरिकाभन्दा राम्रो सेवा सुविधा दियौँ भने मात्रै रोकिन्छ कि नत्र मान्छे अमेरिका जान्छ। त्यहाँको सोसल सेक्युरिटी राम्रो छ, त्यहाँको चाहिँ होइन तपाईँ 2 घन्टा काम गर्नुहुन्छ पैसा पाइन्छ, 1 घन्टा गर्नुहुन्छ पैसा पाइन्छ, तपाईँ गर्नुहुन्न रिल्याक्स गर्न पाइन्छ भनेपछि त्यहाँ त्यस्तो स्वतन्त्रता छ। हामी चाहिँ गरेनौँ भने यहाँ बिहानदेखि बेलुकीसम्म हाड घोटेनौँ भने यता चाहिँ तपाईँको बाबुआमा भोकै हुन्छ, छोराछोरी भोकै हुन्छ, श्रीमती भोकै हुन्छ, अनि श्रीमती यसो फेसबुक हेरेर बसिरहेको हुन्छ अथवा श्रीमान फेसबुक हेरेर बसिरहेको हुन्छ, उसका चाहिँ होइन आकाङ्क्षाहरू एकदम इन्टरनेसनल स्तरका हुन्छन्, परिपूर्ति त गर्नु पर्यो, त्यही भएर मान्छे विदेश आउँछ। यो भनेको हाम्रो चाहिँ मनोवैज्ञानिक ट्रेन्ड हो, यसलाई रोक्न सकिँदैन। अब हजुरले भनेअनुसार यो चाहिँ अब अलिकति कतै न कतै मिसम्याच चाहिँ भएको छ है, पोलिसीगत रूपमा कतै मिसम्याच भएको छ। कम्तीमा चाहिँ त्यस्तो टेक्निकल जनशक्तिलाई हामीले नेपालमै खपत गर्न सक्नु पर्थ्यो। हामी चाहिँ नर्सिङ उत्पादन गर्छौँ, 12,000 15,000 चाहिँ स्यालेरी दिन्छौँ होइन, उसलाई त दिनु पऱ्यो नि कम्तीमा 30,000 35,000 होइन। यता चाहिँ कार्यालय सहयोगी, नेपाल सरकारको कार्यालय सहयोगी भयो भने 22-24 हजार खाने, उता तपाईँको 8-10 हजार के अरे 8-10 लाख खर्च गरेर चाहिँ होइन त्यतिमा नि हुँदैन होला, त्यति उत्पादन गरेको जनशक्तिलाई हामीले 15,000 दिने। यो चाहिँ पोलिसीगत रूपमै समस्या छ होइन। तर यो रोजगार मेलाले अनि त्यो पोलिसीलाई चाहिँ सम्बोधन गर्न सक्दैन। यहाँ भनेको यो सरकारले चाहिँ आयोजना गर्यो, यसमा चाहिँ होइन, स्वदेशमा पनि रोजगारीका अवसर छन् है, तिमीहरू त्यो विदेश मात्रै नजाऊ, अर्काको मात्रै नदेखा, यहाँ पनि छ भन्ने चाहिँ एउटा जागरण मात्रै हो। फेरि यसैले चाहिँ यो बुटवलमा चाहिँ रोजगार मेला भएको थियो, यहाँ हामी बेरोजगारै छौँ भनेर भोलि चाहिँ झन्झट त उठाउँछन् साथीहरू। त्यो भए हुनाले यो रोजगार त्यो बेरोजगारलाई निमित्यान पार्ने चिज होइन, यो चाहिँ के हो भने यो उजागर गर्ने, यो क्याटलिस्टको काम हो यो। त्यो भए हुनाले सुरुवाती भएको छ, यसबाट चाहिँ शिक्षा सिकेर आगामी दिनहरूमा यसलाई चाहिँ कर्मश रोजगारदाता, ठुलो रोजगारदाता भनेको निजी क्षेत्रै हो र निजी क्षेत्रमा भएका चाहिँ समस्याहरूलाई हेरेर हामी अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद। केही सम्बोधन भयो होला, केही चाहिँ भएन होला, यसका लागि म चाहिँ क्षमा चाहन्छु।